आजको दिनमा आउँदा चाहिँ यो पदयात्राका मात्रै नभएर यहाँ मेला महोत्सव र विभिन्न धार्मिक पीठहरू र यहाँका प्राकृतिक सुन्दर मात्रै नभएर मानव निर्मित सिर्जनाहरू भएका कार्यक्रमहरूले पनि पोखरालाई अहिले पहिचान दिएको छ। त्यसै पहिचान स्वरूप नै हामीले एउटा सेकेन्ड एडिसन दोस्रो संस्करण अनुसार हामीले अहिले दाईं महोत्सव गर्न गइरहेका छौँ। पोखरा सबै मौसमका लागि पोखरा फर अल सिजन भन्ने मूल नाराका साथ पोखरालाई वर्षभरिकै आकर्षण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने उद्देश्यका राखी 2081 सालबाट दाईं महोत्सवको सुरुवात गरिएको हो। पोखराको बढ्दो सहरीकरण र स्थानीयवासीहरूको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुनर्स्थापन गर्न समेत उत्प्रेरित हुने विश्वासका साथ महोत्सवलाई दोस्रो श्रृङ्खला आयोजना गरिएको छ। पोखराको पर्यटनलाई जीवन्त राख्न पर्यटन व्यवसायहरूको सामूहिक पहलमा सञ्चालन हुने यस्ता मेला महोत्सवबाट आन्तरिक एवं बाह्य पर्यटकीय गतिविधिहरूमा बढुवा हुनुका साथै पोखरा नेपालकै पर्यटनको केन्द्रको रूपमा विकास भई नेपाल सरकारका तिनै तहको अर्थतन्त्रमा योगदान, व्यवसाय वृद्धि र आम नागरिकहरूको परम्परागत जीवनयापनको संरक्षण हुने अपेक्षा रहेको छ। पोखरा नेपालकै पर्यटनको राजधानीको रूपमा घोषणा भई पोखरा भ्रमण वर्ष 2025 का विभिन्न कार्यक्रमहरू समेत सञ्चालन भइरहेको अवस्थामा यस कार्यक्रमले पोखरा भ्रमण वर्ष 2025 को उद्देश्य प्राप्तिमा पनि सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ। कार्यक्रम स्थान पोखरा 19 पुरन्चौर सुरुङ्गा कास्कीमा हाम्रो यो कार्यक्रम हुनेछ। मिति 2082 मङ्सिर 13 गते अब आउने शनिबार हामीले कार्यक्रम गर्न गएका छौँ भने समय बिहान 8:30 बजेदेखि 16 बजे 4 बजेसम्म हामीले चाहिँ समय राखेका छौँ। अनुमानित दर्शक हामीले 800 देखि 1000 स्वदेशी तथा विदेशी पर्यटकहरूका साथै पोखरेली तथा स्थानीय जनसमुदायहरूको सहभागी हुने हामीले अपेक्षा लिएका छौँ। दाईं महोत्सवको आवश्यकता, किन हामीले दाईं महोत्सव गर्न गइरहेका छौँ भन्ने कुरा पनि यहाँ झल्काउन लागेको छ। विश्व मानवचित्रमा नेपाल एक भूपरिवेष्टित कृषि प्रधान मुलुक हो। नेपाल खेती गरिने विभिन्न कृषि बालीमध्ये धान मुख्य बालीका रूपमा लिइन्छ। नेपालका अधिकांश जनताको भान्सामा समेत मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेतले विगतका केही समय यता खस्कँदै गएको अवस्था छ। खेतीयोग्य जमिनलाई अन्य प्रयोजनका लागि मासिने क्रम बढ्दो छ। तसर्थ पोखरा पर्यटन परिषदले पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने कृषकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्ने नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे चिनारीका साथै नेपाली किसानहरूको मानो छरी मुरी भित्र्याउने भन्ने भनाइलाई सार्थक दिन र आन्तरिक तथा बाह्य पर्यटकलाई नेपालको परम्परागत कृषि प्रणालीको बारेमा सुशिक्षित गराउन पनि दाईं महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ। साथै यस वर्ष परिषदले उत्कृष्ट गोरु पालक, धेरै धान उत्पादन गर्ने किसान, धान चुट्ने दर्दिराको छनौट तथा पुरस्कार, उत्कृष्ट परालको भारी बाँध्ने दर्दिराको छनौट तथा पुरस्कार, गुन्द्री बुन्ने प्रतियोगिता जस्ता विधालाई कृषकहरूलाई पुरस्कृत गर्ने, अतिथिहरूलाई स्थानीय उत्पादन उपहार दिने योजनासहित दोस्रो दाईं महोत्सव आयोजना गर्न लागेको सहर्ष जानकारी गराउन पाउँदा हर्ष लागेको छ। यस दोस्रो दाईं महोत्सव 2082 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू छन्। पोखरा तथा गण्डकी प्रदेश आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धनमा थप टेवा पुर्याउने, पोखरा सबै मौसमका लागि पोखरा फर अल सिजन भन्ने मूल नारासहित पोखरा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणालीको प्रत्यक्ष अनुभूति गराउने, एग्रो टुरिज्म मार्फत नेपालको पर्यटन क्षेत्रलाई अझ फराकिलो बनाउँदै लैजाने, उत्कृष्ट गोरुपालक किसान तथा धेरै धान उत्पादन गर्ने किसान लगायत धेरै वटा विधामा कृषकलाई सम्मान गर्दै कृषकलाई प्रोत्साहन गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तालाई नेपालको परम्परागत कृषि प्रणाली कल्टिभेसन सिस्टमको जानकारी एवं प्रत्यक्ष अवलोकन गराउने। दाईं महोत्सवका मुख्य आकर्षण तथा प्रतियोगिताहरू उत्कृष्ट गोरु पालक प्रतियोगिता, उत्कृष्ट धान उत्पादन प्रतियोगिता, धान चुट्ने ददेरा प्रतियोगिता, परालको भारी बाँध्ने प्रतियोगिता, गुन्द्री बुन्ने प्रतियोगिता, सहभागी ददेरालाई टोपी वितरण, अतिथिलाई स्थानीय उपहार। पोखरा हर सिजनको लागि भनेको छौँ र टुगेदर फर टुरिज्म पनि हामीले बारम्बार भनेका छौँ र हामी पोखरा पर्यटन परिषदलाई हजुरहरूकै मिडियाबाट पनि र विभिन्न व्यक्ति विशेषबाट पनि बेला बेलामा हामीलाई सोधिने प्रश्न भनेको किन पर्यटन क्षेत्र भनेको लेकसाइडमा मात्रै सीमित भन्ने अवस्था थियो। हामी लेकसाइडमा मात्रै कहिले पनि सीमित छैनौँ। यसरी नै हामीले जस्तै रेबानले स्ट्रिट फेस्टिभल गर्छ त्यो लेकसाइडमा मात्रै सीमित हुनपर्ने छ, किन त्यो संस्था चाहिँ रेबानमा मात्रै लेकसाइडमा मात्रै व्यवसायहरूले व्यवसाय गरेर बस्नु भएको छ। होटल सङ्घले पनि त्यस्तै महोत्सव गर्दा चाहिँ त्यो गरेको छ भने हामी पोखरा पर्यटन परिषद अलिकति अगाडि बढेर यसले लेक साइडलाई मात्रै नहेरेर सम्पूर्ण गण्डकी प्रदेशलाई हेर्ने, तर पोखरा गण्डकी प्रदेशको नि राजधानी, पर्यटनको नि राजधानी भएको हिसाबले हामीले रोपाइँ महोत्सव, यो दाईं महोत्सवहरू विभिन्न वडामा गरिरहेका छौँ। एउटा यसको राम्रो ज्वलन्त उदाहरण भनेको हामीले जुन जुन ठाउँमा विगतको दिनमा चाहिँ हामीले रोपाइँ महोत्सव गऱ्यौँ, आज हजुरहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष त्यत्त वडाहरूमा उहाँहरूले अहिले स्वयं आफैले पनि महोत्सवहरू आयोजन गरिराख्नु भएको छ। र यसमा चाहिँ हाम्रो सरको अर्को क्वेसन पनि थियो, दाईं महोत्सव त्यो ठाउँमा रोपाइँ गरियो त्यहीँ किन गरिएन भन्ने अवस्थाले पनि हामीले यो जुन रिजल्ट ओरिएन्टेड पनि हामीले खोज्दै जाँदा चाहिँ 19लाई चाहिँ एउटा ब्युटिफिकेसनको हिसाबले पनि, किन भन्दा कति कुराहरू बत्ती मुनिको अँध्यारो जस्तो हुँदो रहेछ। हामीले पर्यटकहरू जाने यो हरिचोक सिम्पानी हुँदै चाहिँ घान्द्रुक र उतिर एबिसीतिर मात्रै जाने, त्यही चुरुङ्गाको पाटतिर पनि हामीले चाहिँ पर्यटकहरूलाई लिएर जान नसकेको र त्यहीँ भएको गण्डकी ऱ्याम्बो टावरदेखि सर्दी खोलादेखि लिएर एटलिस्ट एक दिनको हाइकिङको पनि राम्रो अवस्था भएको ठाउँलाई पनि हामीले प्रचार प्रसार गर्न नसकेको हिसाबले एउटा एग्रो टुरिज्मबाट पनि हामीले त्यो ठाउँमा चाहिँ पर्यटकलाई लिएर गयो भने भोलिको दिनमा चाहिँ हाम्रो लेन्थ अफ स्टे चाहिँ पोखरामा बढाउन सकिन्छ कि भन्ने पनि हो। र हामीसित योभन्दा पहिला पार्टिसिपेट भएका धेरै पर्यटकहरूले पनि हामीलाई सोध्नु भएको एउटा प्रश्न के थियो भने हामीले आज त रोप्यौँ, हिलो पनि खेल्यौँ, धान पनि रोप्यौँ, तर यो कसरी तिमीहरूले भित्राउँछौ, कस्तो फल्छ, के हुन्छ भन्ने कुरो उहाँहरूलाई अनभिज्ञ भएकोहरूले हामीलाई बारम्बार आउने प्रश्न पनि थियो। किनभने उहाँहरूको ठाउँमा चाहिँ तिमीहरूले सामान कहाँबाट किन्छौ भन्यो भने डिपार्टमेन्टल स्टोरबाट भन्ने जवाफ हामीले बारम्बार पाइरहेको अवस्था थियो। उहाँहरूलाई धान त रोपेको देख्नुभयो, तर धान चाहिँ कसरी भित्राइन्छ भन्ने उहाँहरूले नदेखेको हिसाबले हामी चाहिँ नेक्स्ट एपिसोड चाहिँ यो कार्यक्रम पनि गर्छौँ है भन्ने थियो। राम्रो प्रश्न अघि थियो हामीलाई, यत्रो रोपाइँ महोत्सवको यत्रो समयपछि किन दाईं महोत्सव गर्नुभयो भन्ने कुरोमा यो दाईं महोत्सव चाहिँ अब यसको आवश्यकता अहिले हामीले आएर महसुस गऱ्यौँ र त्यस ठाउँमा चाहिँ एग्रो टुरिज्म सँगसँगै त्यो कुनियोहरू पनि हामीसित 4-5वटा यथेष्ट कुनियोहरू पनि भएको र एउटा महोत्सव गर्नको लागि पनि त्यो ठाउँमा जाँदा चाहिँ ब्युटिफिकेसन मात्रै नभएर यातायातको सुविधादेखि लिएर स्थानीयवासीहरूको नि उत्कृष्ट सहयोग पनि रहेको र स्थानीय वडाले पनि हामीलाई राम्रो रूपमा चाहिँ भौतिक रूपमा पनि उहाँहरूले राम्रो जे पनि गर्न हामी चाहिँ साक्षी रूपमा हामी तयार छौँ भन्ने हिसाबले नै उहाँहरूले पनि कटिबद्धता गरेको हिसाबले हामीले 19 नम्बरको त्यो चुरुङ्गालाई चाहिँ हामीले रोजेका छौँ।
दोस्रो दाईं महोत्सव 2082 चुरुङ्गामा आयोजना गर्ने स्थल छानिदिनु भएकोमा म हाम्रो पर्यटन परिषदलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा चुरुङ्गा अत्यन्त रमणीय स्थल, हिमालको काखमा रहेको ठाउँ, ओझेलमा परेको ठाउँ। यो कार्यक्रम त्यहाँ सञ्चालन भएपछि हाम्रो त्यहाँको ठाउँको प्रचार प्रसार हुने, रेनबो टावर जाने बाटोमा पर्ने ठाउँ, यसको महत्त्व अझ राम्रो बढ्दै जाने हामीले महसुस गरेका छौँ। अघि एकजना साथीले एउटा प्रश्न उठाउनु भएको थियो, त्यो ठाउँमा के धान फल्छ भन्ने कुरा राख्नुभएको थियो। पहिला पहिला त्यहाँ दुधे मासी भन्ने धान फल्थ्यो र अहिले चाहिँ त्यो धान बिस्तारै हराउँदै गएर अलिअलि कता कता चाहिँ त्यो धान देखिन्छ र त्यहाँ अहिले प्रचुर मात्रामा चाहिँ झिनुवा खेती, झिनुवा धानको खेती चाहिँ त्यहाँ हुन्छ। यसमा चाहिँ हाम्रा किसानको आकर्षण बढिरहेको छ र यो उत्पादन पनि राम्रो हुने, स्वाद पनि राम्रो हुने, मिठो हुने त्यो कारणले यसतर्फ हाम्रा किसानहरू आकर्षण भएको अवस्था छ। अब यहाँको तयारीको विषयमा चाहिँ नि म भन्न गइरहेको छु, जब हामीले चाहिँ यो कार्यक्रम यहाँ स्थान हुन्छ, सञ्चालन हुन्छ भन्ने थाहा पाएपछि हामीले त्यहाँका चाहिँ नि युवाहरू, आमा समूहका दिदीबहिनीहरू सबैलाई चाहिँ परिचालन गरेर तयारीमा चाहिँ हामी व्यापक लागिरहेको अवस्था छ। अब विभिन्न प्रतियोगिता सञ्चालन गर्न यहाँले दिएको सुझाव सल्लाह अनुसार हामीले पनि त्यसमा पनि तयारी गरिरहेका छौँ। 13 गते अब आइसकेको छ। यसमा अझै हामी चाहिँ नि आज भोलि एकदम लागिपर्ने अवस्था छ। यसमा सबैको साथ सहयोग रहनेछ र सबैले चाहिँ नि यसको प्रचार प्रसार गरेर त्यो दिन भव्य तरिका साथ यो कार्यक्रमलाई सफल गर्न सहयोग पुर्याउनु हुन म सबैलाई चाहिँ निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हराउँदै गएको यो कृषि परम्परालाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले नै यो दाईं फेस्टिभललाई हामीले अगाडि ल्याएको। यहाँले भन्नुभएको इभेन्ट नै हाम्रो प्रमुख आधार हो। पोखराको आधार भनेको पोखरालाई प्रमोसन गर्ने भनेको इभेन्टै हो। हाम्रो जस्तै सडक महोत्सव हुन्छ, सडक महोत्सव इभेन्ट हुन्छ, अनि अर्को हुन्छ नेपाली नयाँ वर्ष महोत्सव हुन्छ, इभेन्ट हुन्छ। जब इभेन्ट हुन्छ मार्केटिङ बढ्छ, त्यसले धेरै प्रचार प्रसार र मान्छेहरू आउने हुन्छ होइन। त्यही भएर हामी त धेरैभन्दा धेरै इभेन्ट होस् भन्ने चाहन्छौँ। हामी परिषद आबद्ध 12वटा संस्था छ, 12वटा संस्थाका 12वटा फरक फरक पाटाहरू छ। हामी एउटा क्लब जस्तो होइन कि जस्तै 12वटा छुट्टै खालको भिन्न खालको यहाँ टुरिज्ममा आबद्ध भएको हुनुहुन्छ भने हामी कसरी भए पनि सबै खालको लगभग उहाँहरूको आफ्नो कार्य अनुसारको एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूको पूर्व अध्यक्षहरू यसमा आउँदै हुनुहुन्छ। यसमा आएपछि झन् त्यो के अरे अध्यक्षबाट पनि एक्सपर्टिज भएर यहाँ आएर एउटा पर्यटनको चलायमान कसरी बन्छ भन्ने खालको हामीले लबिङ गर्ने। हामीले नीतिसँग पर्यटन नीतिको लागि हामीले यो समग्र पर्यटन भित्र्याउनको लागि प्रवर्धन गर्नको लागि तिन तहको सरकारसँग सम्पूर्ण पर्यटन व्यवसायीको आवाज लाने संस्था पोखरा पर्यटन परिषद हो। हामीले जति इभेन्ट गर्यो त्यति राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
उत्कृष्ट गोरु पालक भनेर अलि त्यो दिनमा गाउँ हाम्रो किसानी दाजुभाइहरूले गोरु लिएर आउनुहुन्छ र त्यो गोरुहरूबाट उत्कृष्ट अब भनौँ न एउटै व्यक्तिको नहोला, छनौट गर्दा राम्रो कसको हेल्दी गोरु हुन्छ त्यहाँ हामीसित जजहरू पनि हुनुहुन्छ। उहाँहरू गर्दा उत्कृष्ट गोरु पालकलाई हामीले 5000, किनभने यसमा एउटा मात्रै गोरु प्रथम द्वितीय तृतीय गरेका छैनौँ, यसमा चाहिँ 5000 नगद हामीले राखिएको छ भने उत्कृष्ट धान उत्पादक प्रतियोगितामा चाहिँ हामीले चाहिँ महानगरपालिकाभित्रकै 33वटै वडामा हामीले चाहिँ यो जानकारी सर्कुलेट गराइसकेका छौँ र 33वटा वडाबाट आफ्नो वडासित समन्वय गरेर, किनभने त्यसको एभिडेन्स के हो त, उहाँले कति गर्नुभयो भन्ने कुरो चाहिँ मौखिक रूपमा कागजमा मात्रै प्रेजेन्ट गरेर हुन्न, तत्त वडाबाट चाहिँ उहाँले सिफारिस गरेर महानगर कृषि विकास महाशाखामा उहाँहरूले पठाएपछि त्यहाँबाट छनौट भएकोलाई प्रथमलाई 10,000, द्वितीय हुनेलाई 7,000 र तृतीय हुनेलाई 5,000 हामीले यसै राखेका छौँ भने त्यही दिन यो धान चुट्ने ददेराहरू भनेपछि त्यसमा उहाँहरू मात्रै हुनुहुन्न ददेरा, यहाँ बाहिर हामी गएका दर्शकहरू पनि त्यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ। त्यो विषयमा अब त्यो एउटा सिम्बोलिक इन्टरटेन पनि हो। यसमा हामीले धेरै धनराशि यो सेकेन्ड एपिसोड भएको भएर पनि अहिले आर्थिक रूपमा पनि धेरै अब चलायमान गर्नुपर्ने हिसाबले पनि हामी त्यही अनुसारले समन्वय गरेर गएका छौँ। यसमा चाहिँ प्रथमलाई चाहिँ 3,000, द्वितीयलाई चाहिँ 2,000 र तृतीयलाई चाहिँ 1,000 राखेका छौँ भने परालको भारी बान्ने राम्रो तरिकाले कसिलो तरिकाले परालको भारी बान्ने कसले गर्न सक्नुहुन्छ भन्ने छ। यसमा पनि हामीले 3,000, 2,000 र 1,000 गरेका छौँ भने यो गुन्द्री चकटी बुन्ने प्रतियोगिता पनि हामीले राखेका छौँ। त्यसमा पनि नगद चाहिँ 3,000, 2,000 र 1,000 नै हामीले राखेका छौँ भने अघि यसमा चाहिँ स्थानीय सुभिनियरको रूपमा पनि हामीले चाहिँ जति पनि पार्टिसिपेट करिबन हामीले त्यहाँ स्थानीयहरूलाई चाहिँ 100वटा चाहिँ सुभिनियर रेडी गर्नुहोस् भनेका छौँ। स्पेसली त्यो भनेको हाम्रै पत्रकार साथीहरू र त्यसमा जाने विशेष हाम्रा अतिथिहरू जो जो हुनुहुन्छ र हाम्रो यो उपस्थितिमा त्यहाँ उपस्थित जनाउनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ एउटा पकेट भनौँ न एउटा पार्सल चाहिँ हामीले रेडी गरेर राखेका हुन्छौँ र स्थानीय बासिन्दाले उत्पादन गरेको सायद त्यहाँको चामलै हुनसक्छ, अझै केही हुनसक्छ, त्यो चाहिँ हामीले चाहिँ सुभिनियरको रूपमा चाहिँ हाम्रै पार्टिसिपेटहरूलाई भनौँ न हामीसित जाने जति पनि त्यहाँ हुनुहुन्छ उत्कृष्ट भनेर त्यहाँ 100जना जतिलाई हामीले चाहिँ त्यो दिने बन्दोबस्त पनि गरेका छौँ। हस्।